विपिन जोशीको केसमा एउटा नयाँ अपडेट आएको छ र यो अपडेटसँग एउटा आशाको किरण पनि पलाएको छ। इजरायली गभर्मेन्टले अहिले विपिन जोशीको आमा र बहिनीलाई इजरायल लगेर युनाइटेड नेसनसम्म पुर्याउने सबै तयारी गरिसकेको छ। ट्राभल डकुमेन्ट्स, भिजा सबै कम्प्लिट भइसकेको छ। यति मात्र होइन, रिपोर्ट अनुसार उनीहरूलाई युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्पसँग भेट गर्न लगिन्छ भनेर पनि कुरा आएको छ, तर यो चाहिँ कन्फर्म भएको छैन, बट पोसिबिलिटी चाहिँ छ। यो सबै स्टेपको एकमात्र गोल रहेको छ हमासमाथि इन्टरनेसनल प्रेसर बनाएर विपिन जोशीलाई सेफली रिलिज गर्नु। यो सबैको सुरुवात खास अक्टोबर 7, 2023मा भएको थियो, जब हमासले इजरायलको साउदर्न रिजनमा अट्याक गर्दा 1200 जनाको ज्यान गएको थियो, जसमा चाहिँ 10 जना नेपाली पनि थिए। यो अट्याकमा हमासले 251 जना हस्टेज पनि लिएको थियो, जसमा एक थिए विपिन जोशी। यो एट्याकपछि इजरायली स्ट्राइक्सले प्यालेस्टाइनमा अहिलेसम्म एस्टिमेटेड 60,000 जनाको ज्यान लिएको छ भने यसमा 18,500 बच्चाहरू अनि 9,700 चाहिँ महिलाहरू भएको अनुमान गरिएको छ। इजरायली अफिसियल्स अनुसार हमासले लिएको 251 हस्टेजमा 20 जना मात्र जिउँदैछन् र यो 20 जनामा विपिन जोशी छन् कि छैनन्, यो अहिलेसम्म कन्फर्म भएको छैन। अहिलेको लागि all we can do is pray that Bipin Joshi त्यो 20 जना मध्ये एक हुन् र हामीले हाम्रो नेपाली भाइलाई सेफ अनि हेल्दी नेपाल फिर्ता ल्याउन पाउनेछौँ।